CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडा रूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, गुल्मी र बागलुङ जिल्लाको सिमानामा कार्तिक 16 गते शनिबार 3 जनाको शव बरामद भयो। जङ्गलको बीचमा कच्ची बाटोको छेउतिर करिब 30-32 वर्षको उमेर जस्तो देखिने महिलाको शव र केही पर दुई बालिकाको शव भेटिएको हो। झट्ट हेर्दा विभत्स हत्या गरिएको जस्तो देखिन्थ्यो, साथै हत्या भएको पनि केही समय भइसकेको जस्तो थियो। जङ्गलमा भेटिएको शवको पहिचान भने खुल्न सकेको थिएन। हेर्नुहोस् शङ्कास्पद 3 शव हर्राचौर हत्याकाण्ड।
स्थान गुल्मीको चन्द्रकोट गाउँपालिका, मिति 2076 कार्तिक 16 गते, समय बिहान 8 बजे। गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 स्थित घनघोर हर्राचौर जङ्गल। चारैतिर जङ्गलै जङ्गल, वरिपरि धेरै परसम्म मानव बस्ती नै छैन। एक्लै हिँड्न पनि मान्छेलाई डर लाग्छ। जङ्गलमा छन् त केवल वन्यजन्तु, उस्तै बाक्लो झाडी। कार्तिक 16 गते एक बिहानै गाउँमा हल्ला फैलियो। कच्ची बाटोमुनि एउटा शव फेला परेको छ। एकैछिनमा घटना चारैतिर फैलियो। स्थानीयले प्रहरीलाई खबर गरे। खबरपछि जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलतर्फ मुभ भयो। 5 घण्टा 30 मिनट यात्रापछि जिल्ला प्रहरी कार्यालयको टोली चन्द्रकोटको हर्राचौर पुग्यो। प्रहरीले पहिला त घटनास्थल सुरक्षित राख्ने प्रयास गर्यो। केही बेरमा धेरै स्थानीय घटनास्थलमा जम्मा भए। सायद विभत्स हत्या भएको केही दिन भइसकेछ, त्यसैले पनि होला शव सडिसकेको थियो। गन्ध पनि उस्तै आइरहेको थियो। सुरुमा महिलाको शव बाटोभन्दा करिब 1 मिटर तल झाडीमा भेटियो। त्यसको केही पर पनि गन्ध आयो अनि स्थानीयको सहयोगमा प्रहरी पुग्यो। अकल्पनीय, त्यहाँ अरू दुईवटा बालिकाका शव पनि जङ्गलभन्दा केही तल भेटिए।
यो बाटो को होइन्छ भन्ने अनुसन्धान भयो अनि हामीले जस्तो देखियो हामीले त्यस्तै जो गरियो। तर हाम्रो खास प्रायः जसो हाम्रो गाडी चल्ने भनेकै नै हाइवे रोड यो हो। तर त्यो त प्रायः जसो तपाईँको रिजर्भ अथवा होइन छिटो जानको लागि त्यो बाटो जान्छ, नत्र खासै त्यस्तो गाडी हिँड्ने खाले बाटो होइन त्यो।
त्यहाँ घटना घटेको छ अरे, यसो त्यहाँ गाउँको सबै आओ, हामी यता थालेपोखरा बागलुङबाट नै आउँछौँ। तब पनि मैले फोन गरेँ, झारखण्डमा फोन गरेँ, ल तिमीहरू त्यहाँ आओ भन्ने कुरो उहाँबाट बल्ल जानकारी भयो। नत्र अब यहाँका खरेनौला त अब खर काट्ने बेला भएको छ, अब यता खेततिर छन् सबै, खेत नसकिकन अब यता खरेनतिर लाग्दैनन्, त्यसरी पत्ता लागेको।
स्थानीयमा त्रास बढ्यो। नजिकै बस्ती नभए पनि स्थानीयको खेत र बारी भने घटनास्थल नजिकै पर्छ। घटना भएको स्थानदेखि नजिकका बस्ती हर्राचौर र विश्व खर्क पनि झन्डै 500 मिटरभन्दा बढीको दूरीमा छ। प्रहरीले 3वटै शव सडकमा ल्यायो र हुलियासहित मुचुल्का बनायो। करिब 27 वर्षीय महिला, 7 र 11 वर्षका बालिकाको शव जङ्गलमा फेला पर्यो। शव बरामद भए पनि परिचय खुलेको थिएन। 3वटै शव वरपर न त रगत थियो न त कुनै प्रमाण दसी नै थियो, त केवल शव जङ्गलको बीचमा र एउटा चाहिँ बाटोको करिब 1 मिटर तल, त्यसैको गन्ध फैलिरहेको थियो। महिलाको शव नजिकै एउटा हम्मर अर्थात् घन पनि भेटियो। महिलाको शवबाट 50 मिटर र 20 मिटर दूरीमा बालिकाको शव थियो। जङ्गलमा बेवारिसे अवस्थामा फेला परेका शवले स्थानीयमा त्रास जगायो। स्थानीयलाई जङ्गलको बाटो भएर निस्कन डर लाग्न थाल्यो। को होलान्, कसले मार्यो या मारेर यहाँ ल्याएर शव राखियो? त्रासै त्रासमा स्थानीय छन्।
बिचमा बस्दा पनि त्यहाँ हामीले कस्तो देखियो भने एक्लै छु भने जस्तो महसुस भयो क्या। त्यहाँ डर जस्तो नै के जस्तो के जस्तो यो ठाउँमा त अब त्यो दिउँसै पनि मान्छे हिँड्दैन। अब कतिपय त्यहाँ पनि भन्ने कुरा आए, हाम्रो के अरे भेडा बाख्राहरू लिएर गाई बस्तु लिएर छोड्न आउँथे, तर अहिलेदेखि बन्द छ भन्ने कुरा त्यहाँ स्थिति त्यस्तो आएको सर।
डर मत्ती लाउँछ, बुढाबुढी मात्रै छौँ, जता गए नि बुढाबुढी हिँड्छौँ, एक्लै हिँड्न नि डर भयो अचेल त। ठिकै त्यहाँ घटना भएपछि यस्तो डर भयो भएको सर। हामी त अहिले छोराछोरी कोही पनि छैनन् यहाँ, त्यही बुढाबुढी मात्रै छौँ।
हजुर।
अर्थात् रहस्यमयी एउटा हत्याकाण्ड, 3 जनाको शव फेला, धेरै समयसम्म बिर्सन नसकिने हर्राचौर हत्याकाण्ड।
दुई बालबालिका सहित एक महिलाको शव भेटिएको यो स्थान गुल्मी र बागलुङको सिमानामा पर्दछ। यो घटनाको सत्य तथ्य जति सक्दो छिटो बाहिर आउनु जरुरी छ। यसको लागि गुल्मी र बागलुङका प्रहरीहरूले यहाँका स्थानीयहरूसँग समन्वय र सहकार्य गरी जति सक्दो छिटो शवको पहिचान र हत्यारा पत्ता लगाउनु जरुरी छ।
जङ्गलको बाटो भएर खेतीपातीमा जानुपर्ने स्थानीयका लागि भने उक्त घटना स्वाभाविक थिएन। सामान्यतया आपराधिक गतिविधि नहुने उक्त स्थानमा बेबारिसे शवका कारण स्थानीयमा त्रास बढ्दो थियो। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। कार्तिक 16 गते शव फेला परेको थियो। दिन बित्दै गयो तर शवको पहिचान हुन सकेन। प्रहरी अनुसन्धान गर्दै थियो र पनि न त शवको शनाखत भयो न त हत्यारा नै पक्राउ गर्न सकेको थियो प्रहरीले। दिन बित्दै जाँदा अन्तत प्रहरीले उक्त मृतक महिलाको पहिचान भने खुलाउन सफल भयो।
गुल्मीको बीचोबीच जंगलमा एक महिला र दुई बालिकाको बेभत्स हत्या भयो। हत्यारा त परकै कुरा, प्रहरीलाई शव कसको हो भन्ने पहिचान गर्नै हम्मे हम्मे थियो। प्रहरीमाथि हत्यारा पत्ता लगाउनु पर्ने दबाब बढ्दै गएको थियो। यसै पनि घटना गुल्मी र बागलुङको सिमानामा भएको थियो। त्यसैले पनि शवको पहिचान र हत्यारा पत्ता लगाउन गुल्मी र बागलुङको प्रहरीसँग समन्वय गरी अनुसन्धान गर्नुपर्ने दबाब बढ्दै गएको थियो। अनुसन्धानका क्रममा प्रहरीलाई सुराग मिल्यो। 3 जनाको हत्या हुनु केही दिन पहिले शान्तिपुर बजारमा 4 जना मानिस आए र अर्जुन होटेलमा बसे। राति नै गाउँ जानु छ भनेपछि होटेल मालिकले एउटा गाडी बोलाइदिए। बिसु खर्कसम्म 3 पुरुष, एक महिला र 2 बालिका गाडीमा गए। रातको समयमा उनीहरू ओर्लिए, गाडी फर्कियो। गाडी चालकले धेरै अनुरोध गर्दा पनि तिनीहरूले परिचय खुलाउन चाहेनन्। प्रहरीले उनीहरू बास बसेको होटेल मालिक र गाडी चालक मार्फत अनुसन्धान अगाडि बढायो। शव भेटिएको स्थानबाट करिब आधा घण्टाको पैदल यात्रापछि बागलुङको गलकोट नगरपालिका पुगिन्छ। त्यहाँ अत्याधिक मात्रामा लागु औषध खेती हुने गर्दछ। त्यस ठाउँबाट शव भेटिएको स्थान हुँदै गुल्मीको चन्द्रकोट गाउँपालिकाको हर्राचौर र विश्व खड्कतर्फ जाने सडक छ। यसरी दुई जिल्लाको सिमानामै शव फेला परेकाले विशेष गरी गुल्मी र बागलुङका प्रहरीको सहकार्य भयो। साथै गुल्मी र बागलुङका प्रत्येक गाउँपालिका, वडा कार्यालय, विभिन्न विद्यालय लगायतका सङ्घ संस्था तथा समुदायसँग प्रहरीले समन्वय गर्यो। अन्ततः जिल्ला प्रहरी कार्यालय गुल्मी र केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले अनुसन्धानका लागि नियन्त्रणमा लिएका होटेलका साहु र चालकको सहयोगमा दुईजनालाई पक्राउ गर्यो।
हाम्रो जिल्ला प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरो CIB को संयुक्त टोलीले अब व्यक्तिहरूसँग सोधपुछ र सोधपुछको क्रममा कस्ता किसिमका व्यक्तिहरू त्यो ठाउँमा आएका थिए, यी सबै कुराहरूलाई विश्लेषण गरेर र चाहिँ कस्ता किसिमका व्यक्तिहरू त्यस घटनामा संलग्न हुन सक्छन् भन्ने कुराको आकलन गरेर हामीहरूले त्यो जसले चाहिँ त्यो घटनाको सम्बन्धमा या भनौँ यी के अरे अभियुक्तहरूको विषयमा केही जानकारी राख्दथे, ती राख्न सक्दथे, त्यस्ता व्यक्तिहरूसँग हामीहरूले चाहिँ उनीहरूसँग इन्फर्मेसन लिएर उनीहरूलाई चाहिँ नियन्त्रणमा र चाहिँ प्रविधि समेतको प्रयोग गरेर हामीहरूले उनीहरूलाई नियन्त्रणमा लिएको अवस्था हो।
प्रहरीले हत्यामा 3 जनाको संलग्नता रहेको तथ्य सार्वजनिक गर्यो। 2 जना पक्राउ परेको र 1 जना अझै फरार रहेको प्रहरीको भनाइ छ। हत्या अभियोगमा 2 जना पक्राउपछि कार्तिक 16 गते बेवारिसे फेला परेको शवको पहिचान खुल्यो।
हत्या गरिएकी महिला थिइन् मोरङको काने पोखरी गाउँपालिका वडा नम्बर 3 हरकपुर घर भई पोखरा बस्दै आएकी 32 वर्षीय सरिता भन्ने शिवमाया लिम्बू र उनका छोरी जङ्गा र जमुना।
शिवमाया लिम्बू र निजका जुम्ल्याहा वर्ष 7 का दुवै छोरी गङ्गा र जमुना मगर रहेको निजहरूलाई जिल्ला बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरे बस्ने वर्ष 46 को पूर्णबहादुर सुनार र ऐजन बस्ने वर्ष 19 को माधव सुनार र एकजना नाम थरवतन नखुलेको व्यक्ति समेतले कर्तव्य गरी मारेको भन्ने खुल्न आएपछि घटनामा संलग्न भर्खरै मात्रै नियन्त्रणमा लिएर उनीहरूसँग हामीले सोधपुछ गर्ने क्रममा छौँ र ती सबै कुराहरूको विषयमा हामीहरूले अनुसन्धान गरिराखेका छौँ।
प्रहरीले हत्याको कारणबारे अनुसन्धान गरिरहेको जनाएको छ।
हो दर्शकहरू, गुल्मीमा कार्तिक 16 गते बरामद भएको शव मोरङको काने पोखरी गाउँपालिका वडा नम्बर 3 हरकपुर घर भई पोखरा बस्दै आएकी 32 वर्षीया सरिता भन्ने शिवमाया लिम्बू र उनका दुई छोरी गङ्गा र जमुना भएको प्रहरी अनुसन्धानमा खुल्यो। प्रहरीको सूक्ष्म अनुसन्धानले उक्त हत्यामा संलग्न भएको अभियोगमा दुईजनालाई पक्राउ गर्न सफल भयो। यद्यपि एक आरोपी भने अझै फरार रहेको प्रहरीले जानकारी दिएको छ। किन भयो त तीनजनाको विभत्स हत्या, देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। त्यसो त हत्या झन झन रहस्यमय बन्दै गएको थियो। गुल्मी प्रहरीले हुलिया तयार पारी कसैका परिवारका सदस्य भए प्रहरी कार्यालयमा जानकारी दिन आग्रह समेत गरेको थियो। अनि अर्को कुरा, न त कसैले आफन्त हराएको सूचना प्रहरी कार्यालयमा दर्ता नै गराएका थिए र पनि प्रहरीले सत्य तथ्य उजागर गरेरै छाड्यो। प्रहरी भन्छन् अनैतिक सम्बन्धकै कारण हत्या भयो।
शिवमाया लिम्बू र दुई छोरी हत्यामा तीनजनाको संलग्नता रहेको प्रहरी अनुसन्धानमा खुलेको छ। हत्यामा संलग्न तीन मध्ये दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागलुङको गलकोट नगरपालिका वडा नम्बर 8 ज्यामिरेका 46 वर्षीय पूर्णबहादुर सुनार र 19 वर्षीय माधव सुनारलाई प्रहरीले सार्वजनिक गरेको छ। अन्य एकजना फरार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पक्राउ परेका दुईजनालाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। शिवमाया र उनकी दुई छोरीको निर्ममतापूर्वक हत्या गरेको घटनाका अभियुक्त दुईजनालाई प्रहरीले पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जाबाट डेरामा बसिरहेको अवस्थामा पक्राउ गरेको थियो। सुनारलाई सिआइबी र जिल्ला प्रहरी कार्यालय गुल्मीको संयुक्त टोलीले पक्राउ गरेको हो।
यो चाहिँ तीनजना व्यक्तिहरूको कर्तव्य गरी मारेको खुल्न आएको हुँदा उहाँहरूलाई हामीहरूले कर्तव्य ज्यान मुद्दामा हामीहरूले चाहिँ अनुसन्धान गरी हामीहरूले चाहिँ मुद्दा चलाइरहेका छौँ।
मृतकको पहिचान र पोस्टमार्टम पछि सब परिवारका आफन्तलाई बुझाइएको छ। पक्राउ परेका दुईजनालाई जिल्ला प्रहरी कार्यालय गुल्मीमा राखेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरी अनुसन्धानबाट खुल्न आए अनुसार पूर्णबहादुर र शिवमायाबीच लामो समयदेखि अनैतिक सम्बन्ध थियो। लामो समय सम्बन्ध पश्चात महिलाले सुनारलाई छाड्न नमानेपछि सुनारकी जेठी श्रीमती र पूर्णबहादुर तनावमा थिए। यही क्रममा घरमा लगेर राख्छु भन्दै फकाएर उनले गुल्मीलाई हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
अब बाहिरमा आएका छन् भन्ने हामीले पनि सुनेका छौँ र त्यो विषयमा के भइरहेको छ भन्ने कुरा हामीहरूले चाहिँ त्यस विषयमा पनि हामीहरूले सबै कुरा बुझ्ने प्रयास गरिरहेका छौँ। यो चाहिँ तीनजना व्यक्तिहरूको कर्तव्य गरी मारेको खुल्न आएको हुँदा उहाँहरूलाई हामीहरूले कर्तव्य ज्यान मुद्दामा हामीहरूले चाहिँ अनुसन्धान गरी हामीहरूले चाहिँ मुद्दा चलाइरहेका छौँ।
अवैध सम्बन्धकै कारण शिवमायाको ज्यान गएको छ। कलिला तामाका मुना जस्ता निर्दोष दुई छोरी पनि मारिएका छन्। यता पूर्णबहादुर सुनारको पनि 46 वर्षको उमेरमा परिवार बिछडिएको छ। हत्या आरोपमा उनी जेल छन्, परिवार पीडामा। समाजमा वर्जित काम गरेपछि एक न एक दिन पाप धुरीबाट कराउँछ नै।
आपराधिक मनोवृत्तिका अपराधीले पहिला महिलासँग सम्बन्ध बनाए र आफ्नो अभीष्ट पूरा भएपछि हत्या गरिदिए अनि अपराध लुकाउन वा कसैले सुइको नपाओस् भनेर जङ्गलको बीचमा हत्या गरी फ्यालिदिए। अनैतिक सम्बन्धका कारण सृजित गुल्मी हत्याकाण्ड जति नै रहस्यमय भए पनि नेपाल प्रहरीको सूक्ष्म अनुसन्धानले 2 सातामै किनारा पाएको छ। अपराधी जतिसुकै चलाक भए पनि कुनै न कुनै सुराग पक्कै छाडेको हुन्छ। तिनै सुरागलाई पछ्याउँदै जाँदा प्रहरीलाई सफलता हात लागेको हो। अनैतिक सम्बन्धले पराकाष्ठ नागेपछि महिलालाई घर लैजाने भन्दै दुई जिल्लाको सिमानामा जङ्गलको बीचमा लगेर हम्मर प्रहार गर्दै 3 जनाको हत्या गरेर प्रहार भएका अपराधी यतिखेर कानुनी दायरामा आएका छन्, जसले गर्दा गुल्मीमा बढ्दो त्रास मत्थर भएको छ। गुल्मी हत्याकाण्डले एकातिर समाजले वर्जित गरेको गतिविधि नगर्न सचेत गराएको छ भने अर्कोतर्फ नेपाल प्रहरीको सक्षमतालाई उजागर गरेको छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।